नमस्कार, अनुप लेक। म चाहिँ यो गण्डकी प्रदेश गल्फ सङ्घको अध्यक्ष लगायत मुस्ताङ गल्फ कोर्सको सञ्चालक पनि र सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अहिले यही भदाै 1 गते विश्वकै उच्च स्थानमा तेस्रो गल्फ प्रतियोगिता लोमन्थाङको लोवाथाङमा चाहिँ हुँदैछ। यहाँहरू सम्पूर्णलाई चाहिँ त्यहाँ आएर गल्फ खेल्न र गल्फ हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगै यसपालिको यो तेस्रो गल्फ प्रतियोगितामा विदेशी पार्टिसिपेन्टहरू पनि छ, इन्डियाबाट 10-15 जना र युएसबाट हाम्रो गैर आवासीय नेपालीहरू 9-10 जना र हाम्रो नेपालको करिब 40 जना जति गरेर 55-60 जनाको चाहिँ गल्फरहरूले चाहिँ प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। यसपालि हामीले यो गल्फ कोर्समा अलिकति अनौठो भनौँ, यो होल नम्बर 3 मा चाहिँ होल इन होलको लागि याक पुरस्कार राखेको छौँ र सम्पूर्णलाई इन्ट्रेस्टिङ हुनेछ। र सँगसँगै गल्फ प्रतियोगिताको बेलुकी डिनर पार्टीमा चाहिँ अनि हाम्रो लोक साङ्गीतिक क्षेत्रका चाहिँ लोक गायिका गायकहरू को पनि साङ्गीतिक प्रस्तुतिहरू हुने भएको हुनाले म सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध गर्दछु, आउनुहोला लोमन्थाङ। पुरस्कारहरू चाहिँ मुख्य गरी अब पहिलो ट्रफीहरू चाहिँ हामीले चाइनाबाट आएको, इन्डियाबाट आएको ट्रफीहरू चाहिँ किनेर चाहिँ वितरण गर्ने गरेका थियौँ। र अहिले चाहिँ मलाई के लागेको छ भन्दाखेरि हाम्रो नेपालको चाहिँ ह्यान्डिक्राफ्टलाई पनि हामीले चाहिँ बढावा दिनुपर्छ भन्ने सोचाइका साथ यसपालिको ट्रफीहरू चाहिँ सबै पाटनमा बनाउँदैछ। अनि त्यो पाटनमा चाहिँ यो पित्तलको ट्रफीहरू बनाउँदैछ, त्यो ट्रफीहरू पनि वितरण गर्नेतिर हामी लागिरहेको छौँ। कार्यक्रमको मुख्य उद्देश्य भनेको अब नेपाल एक त पर्यटन र विश्वले एउटा रुचाउने पर्यटन गन्तव्य हो, त्यो माथि पनि एउटा थप गन्तव्यलाई हामीले चाहिँ उजागर गर्नुपर्छ र विशेष गरी यो स्पोर्ट टुरिज्मलाई प्रमोट गर्नुपर्छ र त्यो भित्र पनि यो गल्फ खेल भनेको चाहिँ एउटा भ्यालुएबल भनौँ, अलिकति चाहिँ पैसा भएकोहरूले चाहिँ खेल्ने खेल भएको हुनाले चाहिँ अलिकति भ्यालुएबल स्पोर्ट टुरिज्मलाई चाहिँ बढावा दिनको लागि चाहिँ हामी चाहिँ एकदम लागिरहेको छौँ। र मलाई लाग्छ अब अहिलेको सन्दर्भ भनेको नेपालको कुना काप्चामा मोटरको बाटोले गर्दाखेरि करिब करिब हाम्रो यो ट्रेकिङ टुरिज्म चाहिँ मलाई लाग्छ 75% चाहिँ कोल्याप्स भइसकेको छ। अब हामीले चाहिँ सोच्नु पर्यो, अब हाम्रो लागि चाहिँ यो पर्यटन कतातिरबाट हामीले चाहिँ फेरि पलाउन दिने भन्ने कुरामा चाहिँ मलाई लाग्छ एउटा पाटो चाहिँ यो स्पोर्ट टुरिज्म पनि हो। त्यो भएको हुनाले त्योतिर हामी लाग्नुपर्छ भन्नेका साथ चाहिँ त्यो उद्देश्यले चाहिँ लागिरहेको छौँ।